दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हाल चर्चाको विषय बनेको छ पूर्व नवयुवराज हृदयेन्द्र वीरविक्रम शाह जुम्ला जिल्लामा पुगे। उनले जुम्लाको दृश्यावलोकन गरे र जुम्लाको वस्तुस्थिति बारेमा जानकारी लिए र त्यो जानकारी आम नेपाली जनतालाई पनि दिलाए र विश्वव्यापी रूपमा छितरिएका र नेपाल बारेमा केही जानकारी लिन खोज्ने र नेपालको जुम्ला जिल्लाको वस्तुस्थिति के छ भन्ने बारेमा बुझ्न चाहने जो कोहीलाई पनि राम्रोसँग बुझाउन सफल भए। हृदयेन्द्रले गरेको यो काम विदेशी सञ्चार माध्यममा पनि चर्चाको विषय बनेको छ दर्शक। तर हाम्रो देशका मूलधार भनिएका राजनीतिक दलका केही नेताहरू बडा अनौठो ढङ्गले प्रस्तुत भइरहेका छन्। अहिले उनीहरूको प्रस्तुतिले उनीहरूको अकर्मण्यतालाई पुष्टि गरिरहेको छ। यसो हेर्ने हो भने हृदयेन्द्रले के गल्ती गरे भनेर मूल्याङ्कन विश्लेषण गर्नुपर्ने हुन्छ। हृदयेन्द्रले जुम्लामा पुगेर जे गरे त्यो देशलाई चिनाउने काम गरे। पूर्व राजा ज्ञानेन्द्र शाहले स्वदेश फर्क स्वदेशै हो स्वर्ग भनेर नयाँ वर्षको उपलक्ष्यमा शुभकामना सन्देश दिने बेलामा बोलेका शब्दहरूलाई टिप्दै यसैलाई मार्गनिर्देश मान्दै उनै पूर्व राजा ज्ञानेन्द्रका नाति हृदयेन्द्रले पहिलो गन्तव्य स्थल जुम्लालाई बनाए। कर्णाली अञ्चल जुम्ला जिल्ला विभिन्न कारणबाट चर्चित छ। ऐतिहासिक रूपमै जुम्ला जिल्ला विभिन्न विषयमा चर्चाको विषय बन्न जान्छ। जातिहरूको नामाङ्करण समेत जुम्लाबाट भएको हो भन्ने मान्यता पनि छ। अब यो भाषाको उद्गम स्थल पनि जुम्ला नै हो भन्ने कुरा पनि आउँछ। त्यसकारण जुम्लाको वास्तविकता के हो त, यो उजागर गर्ने काममा हृदयेन्द्र बाहेक अरू कुनै नागरिकले यो सत्कर्म गर्न सकेको थिएन। कसैबाट यो दृश्यलाई सार्वजनिक गर्न सकिएको थिएन। अत्यन्त शालीनतापूर्ण प्रस्तुति, अनुशासित प्रस्तुति, कतै पनि उच्छृङ्खलता नदेखिएको उनको क्रियाकलाप र मजदुरी पनि गर्न गएको देखिन्छ, साबेल चलाएको पनि देखिएको छ, सङ्गीत प्रेमीको रूपमा पनि उनी आफूलाई प्रस्तुत गरेका देखिएका छन्। रेस्टुरेन्टमा गएर उनले चित्रकलातर्फ पनि आफ्नो आकर्षण देखाएका छन्, चित्रकलातर्फ लागेका नागरिकहरूलाई प्रोत्साहित गरेका छन् र खाद्यान्न केही खाने क्रममा पनि तपाईँले आफै बनाएको हो, निकै मिठो बनाउनु हुने रहेछ भनेर उत्साहित गराएको पनि देखिएको छ। भिडियो बनाउने बेलामा जस्तो सुकै पनि बनाउन सकिन्छ, तर यस्तो मिठो सन्देश दिने किसिमबाट भिडियो बनाएर उनले सार्वजनिक गरेका छन्, जुन भिडियोले तमाम युवाहरूलाई मार्गनिर्देश गर्दछ। प्रत्येक युवाहरूले यस्तै गर। अहिले सामाजिक सञ्जालमा दुई किसिमका तस्बिरहरू तुलना गरिएको देखिन्छ दर्शकवृन्द। एउटा यो देशका 5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा र शेरबहादुरजीका छोरा बुहारीको एक किसिमबाट अर्धनग्न तस्बिर र हृदयेन्द्रको शालीनतापूर्ण जुम्ला जिल्लाको भ्रमण र उनको हावभाव यताउति जनताका बीचमा देखा परिरहेको उनको गतिविधि, यो विशेष चर्चाको विषय छ र तुलना गरिएको छ यी दुईवटा तस्बिरहरूलाई। मलाई के लाग्दछ भनेपछि हृदयेन्द्रलाई त्यतिमा मात्र तुलना नगरौँ, एउटा शेरबहादुर देउवाका छोरा बुहारीसँग मात्र तुलना गरेर पूर्ण हुँदैन। हामीले नेपालका अन्य नेताहरूका छोराहरूसँग पनि तुलना गरौँ। अहिले जीवित हुनुहुन्न, दिवंगत भइसक्नुभयो प्रचण्डका छोरा प्रकाश दाहाल, कस्ता कस्ता काण्डहरूमा उहाँ चर्चित बन्नुभयो, त्यो हामीले थोरै मात्र सम्झना गर्ने मात्रै हो, तुलना गर्न सक्दैनौँ हामीले। कमसेकम प्रचण्डका छोरा, प्रचण्डका छोरीहरूले अहिले हृदयेन्द्रले गरेकै जस्ता कामहरू गरिदिए कति राम्रो हुन्थ्यो। मेरा विद्यार्थी कालका मित्र हुनुहुन्छ पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन, उहाँका छोराहरू के के काण्डहरूमा चर्चित हुनुभएको छ। मलाई दुःख लाग्छ, यो बोल्न पनि मन लाग्दैन मलाई। म अत्यन्त खुसी भएर बोलिरहेको छैन, दुखी भएर बोलिरहेको छु। पूर्व उपराष्ट्रपतिका छोराहरू उहाँ उपराष्ट्रपतिमै कार्यरत रहँदाको अवस्थामा कुनै पनि सुविधाको कमी थिएन। त्यो सुविधाकै उपभोग गरेर जुम्ला, हुम्ला, कालीकोट जुनसुकै जिल्लामा गएर पनि अहिले हृदयेन्द्रले गरेका जस्ता कामहरू, यस्ता भिडियोहरू बनाएर प्रशस्त नेपाली युवाहरूलाई एउटा मार्गनिर्देश गर्न सकिने अवसर त थियो नि।
त्यो अवसर किन नछोपेको त? पछिल्लो कालमा आएर सुन तस्करीमा बदनाम हुनुभयो, मानव तस्करीमा बदनाम हुनुभयो। कृष्णबहादुर महराका छोरा भनौँ, टोपबहादुर रायमाझीजीका छोरा भनौँ, वर्षमान पुन्जी आफै स्वयं भनौँ, जनार्दन शर्मा गृहमन्त्री हुँदाखेरिका उहाँका क्रियाकलापहरूलाई पनि जोडेर चर्चा गर्न सकिन्छ। त सबै नेताहरूले आफ्ना छोराहरूको नाम सम्झौँ, रामबहादुर थापा बादलजीका छोरा, सबैले सम्झना गरौँ। हाम्रा छोराहरूले हृदयेन्द्रको जस्तो काम किन गर्न सकेनन्? अनि बल्ल हृदयेन्द्रले के गरेछन् त? ठिक गरे कि बेठिक गरे? दृष्टान्त सजिलैसँग आउँछ। हो, हृदयेन्द्रले सुन तस्करीको काण्ड गरेको भए, गाँजा चरेस सेवन गर्ने काम गरेको भए, मानव तस्करीको काम गरेको भए, अथवा कुनै तस्करी गर्ने काम गरेको भए, अथवा वेश्यावृत्तिमा उनले आफूलाई निर्लिप्त गराएका घटनाहरू बाहिर आइदिएको भए उनको फरक खालको चर्चा पक्कै पनि हुने थियो। नकारात्मक बिम्बको रूपमा उनलाई चर्चा गरिन्थ्यो, जसरी उनका पिता पूर्व युवराज पारस शाहलाई चर्चा गर्ने गरिन्छ। दर्शकवृन्द, त धेरै सकारात्मक पक्ष पनि छन् पारस शाहसँग, नकारात्मक चर्चा मात्र छैनन्। चाहे राजाको सन्तान होस्, चाहे रङ्कको सन्तान होस्, उसले राम्रा काम गरेको छ भने राम्रा कामको पनि चर्चा गरिनुपर्छ, नराम्रा काम गरेको छ भने त झन् राजाको सन्तानको नराम्रा कामको चर्चा हुनैपर्छ। त्यसमा कुनै सन्देह भएन, त्यसमा कुनै विवाद गर्नुपर्ने विषय पनि भएन। पूर्व युवराज पारसले गाँजा तस्करी, वेश्यावृत्ति सबै गरे, यी सबै कुरामा उनी चर्चित भए। चर्चित मात्र होइन, आलोचित पनि भए। उनले जे भोग्नुपर्ने हो दण्ड पनि भोगे, उनको शरीरले पनि दण्ड पायो। उनी अहिले जुन अवस्थाबीच गुज्रिरहनु परेको अवस्था छ उनलाई, यसले पनि उनी स्वयंलाई अनुभूत गराइरहेको छ कि मैले मेरो जीवनमा नगर्नुपर्ने कामहरू धेरै गरेँ भनेर उनी आफै अहिले सचेत भइरहेको अवस्था छ। यो सचेत भइरहेको अवस्थाबीच उनले बोलेका शब्दहरू हामीले सम्झना गर्नुपर्छ। उनले बोलेका शब्दहरू अहिले हाम्रा राजनीतिक दलका नेताहरूले बोल्नुपर्ने जस्ता शब्दहरू छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्षको उपलक्ष्यमा दिएको जस्तो सन्देश हाम्रा राजनीतिक दलका नेताहरूले दिनुपर्ने जस्तो सन्देश छ। स्वदेश फर्क, स्वदेशै हो स्वर्ग। यो पूर्व राजा भएको कारणले गर्दा, उनले दिएको सन्देश भएको कारणले गर्दा त्यसलाई नकारात्मक रूपमै चर्चा गर्नुपर्ने कुनै आवश्यकता होइन। पूर्व राजाले नै बोलेको भए पनि कुरो त बेठिक बोलेनन् नि। आज 1 करोड नेपाली युवाहरू वैदेशिक रोजगारीमा कामको सिलसिलामा गएका छन्। उनीहरू उतैतिर नारकीय जीवन बिताइरहेका छन्। कतिपय लास बनेर बन्द बाकसमा फर्किन बाध्य बनाइएका छन्। उनीहरू त्यसरी बन्द बाकसमा फर्किँदा उनीहरूमा आश्रित परिवारहरूमा कस्तो अवस्था गुज्रिरहेको होला, त्यो गम्भीरतापूर्वक अहिलेका राजनीतिक दलका नेताहरूले समीक्षा गर्नुहोस् त, के हो त्यसतर्फ फर्किएर हेर्नुहोस् त। अनि पूर्व राजा ज्ञानेन्द्र शाहले बोलेको स्वदेश फर्क स्वदेशै हो स्वर्ग के गल्ती बोले, त्यो अभियान थाल्नुहोस् न बरु। पूर्व राजा ज्ञानेन्द्र शाहले बोले भन्ने कुरा बिर्सिदिनुहोस्, तपाईँहरू आफै बोल्नुहोस्, नेताहरूले, प्रचण्डजीले बोल्नुहोस्, शेरबहादुर देउवाजीले बोल्नुहोस्, केपी शर्मा ओलीले बोल्नुहोस्, माधव कुमार नेपालले बोल्नुहोस्, डाक्टर बाबुराम भट्टराईले बोल्नुहोस्, झलनाथ खनालजीले बोल्नुहोस्, सबै वर्तमान र पूर्व प्रधानमन्त्रीहरूले बोल्नुहोस् र तपाईँहरूले स्वदेश फर्किने वातावरण बनाउनुहोस्, रोजगारी सृजना गरिदिनुहोस् देशभित्र। लौ युवाहरू, अब देश फर्क, यो देशलाई स्वर्ग बनाऊ। पूर्व राजा ज्ञानेन्द्र शाहले बोलेको शब्दलाई अलिकति फरक तुल्याउने गरिकन जसरी काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले रोजगारी सृजना गर्ने तालिमहरू गराइरहेछन् त, त्यही तालिम सृजना गरौँ। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, देशका जम्मा जम्मी 753वटा पालिकाहरू छन्। प्रत्येक पालिकाहरूमा हामीले काठमाडौँ महानगरपालिकाले गरे जस्तै सिपमूलक तालिमको सुरुवात गर्न सक्छौँ। 10 जनाबाट, 20 जनाबाट, 50 जनाबाट गर्दै जाउँ, गर्दै गएपछि 100, 150, 200, 1000 बढ्दै जाला। सिप प्राप्त भइसकेपछि सिप प्राप्त भएका नागरिकहरूले त्यो सिपको सदुपयोग गर्ने प्रयास त पक्कै पनि गर्छन्। सिपको सदुपयोग गर्न थालियो भने त्यसबाट केही न केही उत्पादन गर्ने चाहना त हुन्छ नि। सिपको सदुपयोगबाट उत्पादन हुन थाल्यो भने त्यो उत्पादनको बजार व्यवस्थापन गर्नेतर्फ राज्यको ध्यान पुग्नै पर्ने बाध्यता हुन्छ, किनभने त्यो नागरिकको माग पनि हुन जान्छ। हामीले उत्पादन गरेको वस्तु बजार व्यवस्था गर भनेर माग बढ्न जान्छ। बजार व्यवस्था हुनासाथ राज्यलाई आम्दानी स्रोत पनि बन्ने भयो त्यो, किनभने त्यसमा कर निर्धारण गर्न पाइने भयो। बजार व्यवस्था हुनासाथ राज्यको आम्दानीको स्रोत पनि बन्यो। राज्यको आम्दानीको स्रोत बन्नासाथ त्यो आम्दानीबाट फेरि अरू उद्योग कल कारखानाहरूतर्फ सरकारले लगानी गर्न सक्ने कुरा हुन्छ। जनतामा आधारित कल कारखानाहरू सिर्जना गरेर सिपमूलक तालिमहरूलाई रोजगारी सिर्जना गरेर हामी यदि अगाडि बढ्न सक्यौँ भने विदेशीका युवाहरू नेपाल फर्किने वातावरण त त्यसै बन्छ। पूर्व राजा ज्ञानेन्द्रले बोले जस्तै बोल्नु पर्दैन। अहिले हृदयेन्द्रले जुम्ला जिल्लामा गएर देखाएको एउटा सन्देश त्यो पनि हो। उनले सन्देश के देखाए? कस्तो छ मेरो देश, सबभन्दा पहिले देश दर्शन गर। देश दर्शन गर्नको निम्ति तिमी विदेश जानु पर्दैन, विदेशभन्दा मेरो देश धेरै सुन्दर छ। जो स्वर्गको बखान गरिएको हुन्छ धर्म ग्रन्थहरूमा बखान गरिएको त्यो काल्पनिक स्वर्गभन्दा यथार्थपरक मेरो देशका दुर्गम जिल्लाका ठाउँहरू छन्, मेरो दुर्गम जिल्लाका बस्तीका जनताहरू छन्, त्यो काल्पनिक स्वर्गभन्दा। यो हृदयेन्द्रले दिएको एउटा बडा वस्तुपरक सन्देश हो। त्यो सन्देशलाई सबैले सकारात्मक रूपमा लिन किन नसक्ने? सबै राजनीतिक दलका नेताहरूले लिनु पर्यो, आफ्ना सन्तानलाई त्यही शिक्षा दिनु पर्यो। हेर त, एउटा सामन्त राजाको छोरोले यस्तो राम्रो सन्देश दिने गरी काम गर्यो, कामै हो त त्यो। त्यो जति राम्रो काम अरू के हुन सक्छ जो 3 करोड नेपाली जनताले दिन सकेनन्, त्यो हृदयेन्द्रले दियो। हृदयेन्द्रले दिएको त्यो सन्देशले नेपालका प्रत्येक नेपाली युवाहरूलाई वास्तवमा जागरुक बनाएको छ। जागरुक बनाउनुको अर्थ राजनीतिक दलहरूप्रतिको वितृष्णा होइन। राजनीतिक दलहरूले त्यसलाई क्यास गर्न जान्नु पर्यो नि त। पूर्व राजा ज्ञानेन्द्रका नाति हृदयेन्द्रले देखाइदिए बाटो। अब हाम्रा राजनीतिक दलका नेताहरूका नातिहरूलाई त्यो गन्तव्यतर्फ जानुस्। राजनीतिक पार्टीका नेताहरूले हृदयेन्द्रले गरेको भन्दा राम्रो भिडियो बनाएर सार्वजनिक गरिदिनुहोस्, अझ दृश्यावलोकन राम्रो देखाइदिनुहोस्। जनताका बीचमा जनताको अवस्था के छ, कर्णाली जिल्लाका जनता पटक पटक बोलेको सुनिन्छ, चाहे माओवादी केन्द्रका सांसदहरू हुन्, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाही हुन्, अथवा जुनसुकै पार्टीका सांसदहरू भए पनि जो दुर्गम जिल्लाका सांसदहरू छन्, जो संसदमा प्रतिनिधित्व गरिरहेका छन्, उनीहरू सबैले अध्ययन गरेको, विश्लेषण गरेको, देखेको, भोगेको चित्रण गरेर भिडियो सन्देशको रूपमा सार्वजनिक गर्न सकिन्छ नि त। हृदयेन्द्रबाट सिक्ने कुरा त्यही हो। हृदयेन्द्रले मलाई राजा बनाऊ भनेका छैनन्। बरु हृदयेन्द्र सानो नाबालक हुँदैखेरि गिरिजा प्रसाद कोइरालाले बेबी किङको समझदारीमा राजा ज्ञानेन्द्रलाई ल्याउन सकिन्छ भन्ने चर्चा चलेको थियो। कुन बेला? जुन बेला देशबाट राज संस्था उन्मूलन भएको थिएन अथवा राज संस्था अस्तित्वमै थियो, तथापि प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएका थिए पूर्व राजा ज्ञानेन्द्रले। प्रतिनिधि सभा पुनर्स्थापना गरिएपछि राज संस्था पनि अब हटाउने एउटा चर्चाको विषय बनेको थियो कि राज संस्था राख्ने, त्यो पनि चर्चाको विषय थियो। राख्ने वा हटाउने यो द्वन्द्वमा राजनीतिक दलहरू बहसमा उत्रिएका थिए। त्यो बीचमा गिरिजा प्रसाद कोइरालाले नेपाली काङ्ग्रेसको राजनीतिक आदर्श, राजनीतिक मान्यता अनुरूप राज संस्थालाई नहटाउँ, संवैधानिक राज संस्था राखौँ भन्ने मान्यता रह्यो। त नेपाली काङ्ग्रेसको तर्फबाट त्यो मान्यता आइसकेपछि केही नेपाली काङ्ग्रेस भित्रकै नेताहरूले नेपालका राजाबाट कहिले पनि इमान्दारिता पाइएन, त्यसकारण इमान्दारिता उनीहरूले नदेखाएको कारणले गर्दा राज संस्था अब नराखौँ भन्ने कोणबाट आयो। त्यो किसिमका तर्कहरू आइसकेपछि गिरिजा प्रसाद कोइरालाले बेबी किङको कन्सेप्ट ल्याउनु भयो। फेरि बेबी किङको चर्चा पनि आयो। त्यो बेला सानो बेबीको रूपमा हृदयेन्द्र वीरविक्रम शाह थिए। त्यो बेला हृदयेन्द्र वीरविक्रम शाहलाई गद्दीमा राखेर बेबी किङको रूपमा एकदमै सेरेमोनियल राज संस्थाको रूपमा देशलाई अगाडि बढाउँ भन्ने कुरा चर्चाको विषय बनेको थियो। तर पूर्व राजा ज्ञानेन्द्रबाट सहमति भएन।
अथवा जो बाह्य शक्ति केन्द्रहरू यो सवालमा सहमत भएनन् अथवा यो देशका गणतन्त्रवादी राजनीतिक दलका नेताहरू सहमत भएनन्, त्यो छलफलमा बस्ने शक्ति र व्यक्तिहरूबाटै यो विषयको वास्तविकता बाहिर नआएसम्म हामीले यही होला भनेर भन्न सकिने अवस्था रहेन दर्शकवृन्द। त्यसकारण मुख्य कुरा के हो भने अहिले हृदयेन्द्र बेबीबाट लगभग वयस्क भइसकेका छन्, उनी अब बुझ्ने भइसकेका छन्, स्नातक तहको अध्ययन उनले पूर्ण गरिसकेका छन्, अब डिग्री त्योभन्दा माथिल्लो उच्च शिक्षा हासिल गर्नेतर्फ उनी गइसकेका छन्। उनले एउटा सचेत नागरिकको हैसियतमा आफूलाई उभ्याउन सक्ने अवस्थामा पुगिसकेका छन्। उनले अहिलेको अवस्थामा राजसंस्था पुनर्स्थापनाको आवश्यकता यो नेपाली जनमतले महसुस गर्न सक्दैन भन्ने कुरा बुझेका छन् राम्रोसँग। त्यसकारण राजनीतिक दलका नेताहरू अब हृदयेन्द्रले जुम्लाबाट राजसंस्था पुनर्स्थापना गर्ने अभियान सुरु गर्यो भनेर त्रसित हुनुपर्ने आवश्यकता त होइन नि। बरु आफूहरूले सत्कर्म गरौँ, सुन तस्करी बन्द गरौँ, आफ्ना सन्तानलाई पनि सुन तस्करी गर्न नदिउँ, कुनै नागरिकलाई सुन तस्करी गर्न नपर्ने परिस्थिति देशभित्र विकसित गरौँ। रोजगारीको सृजना मैले अघि लामो चर्चा गरिसकेँ। 753वटा पालिकाहरूमा रोजगारीको निम्ति तालिम सुरुवात गरौँ, जो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरिरहेका छन् दृष्टान्तको रूपमा। त्यहीँबाट सुरु गरिएको तालिमले सयौं नागरिकहरूलाई रोजगारी सिर्जना पनि गराइदिएको छ। यो एउटा अभ्यास गर्नको निम्ति एउटा नमुना काठमाडौँबाटै हामीले लिन सक्न पर्छ। राजनीतिक दलका नेताहरूले यसैलाई नमुना बनाएर देशव्यापी रूपमा सञ्चालन गर्न नसकिने केही पनि होइन। अरू तमाम दृष्टान्तहरू दिन सकिन्छ। राजनीतिक दलका नेताहरूले सत्कर्म गर्नुपर्ने के के हुन्? अहिले पूर्व नवयुवराज हृदयेन्द्रले देखाएको जो अभ्यास हो, त्यो अभ्यास भनेको त तपाईहरूले यस्तो गर्नुहोस् न भनेको मात्रै हो। जसरी पूर्व राजा ज्ञानेन्द्र शाहले स्वदेश फर्क स्वदेशै हो स्वर्ग, यस्तो गर्नुहोस् नेताहरू भनेको हो नि त। त्यो त मलाई राजगद्दीमा राखिदिनुहोस् त भनेका छैनन्, पूर्व राजा ज्ञानेन्द्रले पनि भनेका छैनन्, नवराज सुवेदीहरूले भने राजगद्दीमा राजालाई राखौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजेन्द्र लिङ्गदेनले भने राजसंस्था पुनर्स्थापना गरौँ। दुर्गा प्रसाईले भने राजसंस्था पुनर्स्थापना गरौँ। रविन्द्र मिश्रले भने राजसंस्था पुनर्स्थापना गरौँ। तर पूर्व राजा ज्ञानेन्द्रले बोलेका छैनन् राजसंस्था पुनर्स्थापना गरौँ भनेर। देशलाई अलि व्यवस्थित ट्र्याकमा लगाउँ, देश बिग्रियो, देशलाई बिगार्नेतिर नलागौँ, जनताको गुनासो धेरै सुन्न थालियो, त्यसकारण मिलेर सबैले काम गरौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्ना हरेक पटकका सम्बोधनहरूमा बोलेका कुरा यी नै हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहले बोलेका शब्दहरूलाई टिप्पणी गर्दै बडा एकदम क्रान्तिकारिता देखाइरहेको सुन्छु। प्रचण्डजीले क्रान्तिकारिता देखाउनुहुन्छ, केपी ओलीजीले क्रान्तिकारिता देखाउनुहुन्छ, माधव कुमार नेपालजीले क्रान्तिकारिता देखाउनुहुन्छ, नेपाली काङ्ग्रेसका महामन्त्रीहरूले कहिलेकाहीँ क्रान्तिकारिता देखाएको देख्छु। बडा आश्चर्य लाग्छ मलाई, के भनेका छन् पूर्व राजा ज्ञानेन्द्रले पहिले त्यो बुझाउन पहिले मिलिजुली काम गरौँ भनेका छन् उनले। मलाई राजगद्दीमा राख्नुहोस्, मिलेर काम गरौँ त भनेका छैनन् उनले। तपाईँहरू मिलिजुली काम गर्नुहोस्, सुधार्नुहोस् न त। सबै राजनीतिक दलका नेताहरूले स्वीकार गरेको तथ्य के हो भने देश सही ट्र्याकमा छैन, देश भ्रष्टाचारले थिलथिलो भयो, देश बिचौलियाहरूबाट सञ्चालित भयो, बिचौलियाको स्वार्थमा सरकार घिसारियो। ट्रान्सपरेन्सी इन्टरनेसनलले सर्वाधिक भ्रष्टाचारी सरकार भनेर आफ्नो वार्षिक प्रतिवेदनमा लेख्यो। सम्पत्ति शुद्धिकरणको अन्तर्राष्ट्रिय अनुगमन गर्ने निकायले नेपाललाई ग्रे लिस्टमा राख्यो। यो त देखिएका दृष्टान्त हुन्। सबै नेपाली जनताको मुटु त छोएको छ नि। हाम्रो देश बर्बाद भयो। यो बर्बादीको खाडलतिर गइरहेको देशलाई सही ट्र्याकमा कसरी ल्याउने त? यो चिन्ता त यदा कदा सबै राजनीतिक दलका नेताहरूले व्यक्त गरेको त सुनिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि स्वीकार गरेर मन्तव्य दिएकै सुनिन्छ। स्वीकार गर्न किन नसक्ने त? अब पूर्व राजा ज्ञानेन्द्रले बोल्दा बेठिक, तपाईहरूले स्वीकार गर्दा ठिक, यो चाहिँ भएन अलिकति। पूर्व राजा ज्ञानेन्द्र शाहले बोलेका कुरा पनि यदि ठिक छन् भने त्यसलाई स्वीकार गरौँ, तथ्य हो। यदि पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले सहकारीमा भइरहेको जो लुट छ, बचतकर्ताहरूको बचत रकम सरकारले फिर्ता गराउनतर्फ कुनै चासो देखाइरहेको छैन। सहकारीका बचतकर्ताहरूले गाउँ गाउँमा आन्दोलन गर्ने अवस्था छ। सबै पीडित छन्, सबै छटपटाइरहेका छन्। तर सहकारीका बचतकर्ताहरूको रकम हिनामिना गर्यो भनेर सहकारीको रकम हिनामिना गर्ने काममा आफू संलग्न नभएको भन्दै दाबी गर्दै आएको र उसको विरुद्ध कतै पनि प्रमाण नभेटिएको एउटा निर्दोष पात्रलाई लगेर जेलमा राखिएको छ। त्यो भनेको रवि लामिछाने। यो विषयमा यदि पूर्व राजा ज्ञानेन्द्र शाहले बोलिदिए भने सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता दिलाउनतर्फ प्रयास गरौँ भनेर पूर्व राजा ज्ञानेन्द्र शाहले बोल्न पाउने कि नपाउने, पूर्व युवराज पारसले बोल्न पाउने कि नपाउने, पूर्व नवयुवराज हृदयेन्द्रले बोल्न पाउने कि नपाउने, यो गम्भीर विषय भयो। रवि लामिछानेले बोल्दा उसलाई जेल पुर्याइयो। सञ्चारकर्मीहरूलाई अङ्कुश लगाउन केपी ओली नेतृत्वको सरकार हरेक प्रयत्न गरिरहेको छ। मिडिया काउन्सिलको माध्यमबाट उसले अङ्कुश लगाउने तयारी गरिसकेको छ। यो तयारीको विरुद्ध सञ्चारकर्मीहरू आन्दोलित हुने तयारी पनि गरिरहेका छन्। यो देखिएको विषय हो। तर मुख्य कुरा के हो भने सरकार आफूले पनि गर्दैन, अरूले देखाएको बाटो पनि पछ्याउन जान्दैन। यो अवस्थाले देश सुधारको बाटोतर्फ जान सक्दैन भन्ने कुरा सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले बुझ्नुपर्छ। यदि यति पनि बुझ्न सकिएन भने देश थप बर्बादीको खाडलतर्फ जान्छ अझै पनि। दर्शकवृन्द, मैले हिजो मात्रै एउटा समाचार पढेको थिएँ। 5300 युवाहरूलाई दक्षिण कोरिया रोजगारीमा पठाउनको निम्ति भाषा तालिमको अवसर खुला गरिएको छ। यो सरकारी कोटाबाट सरकारले देशभित्र रोजगारी सृजना गर्ने बाटो अपनाउला भनेर जति चिच्याए पनि, जति घाँटी सुक्ने गरिकन कराए पनि सरकारको योजनामै छैन, त्यो दृष्टिकोणै छैन सरकारको। अनि रोजगारी सृजना कसरी गर्छ? जो सरकारसँग योजना छैन त्यो सरकारले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भने झैँ अब हामीसँग बेच्ने वस्तु युवकहरू मात्रै छन्, नागरिक बेच्ने बाहेक अरू हामीसँग केही पनि छैन बेच्ने वस्तु। उद्योग बेचिसक्यौँ, नदीहरू बेचिसक्यौँ, जङ्गल बेचिसक्यौँ, अब के छ त अब बेच्ने बाँकी? जडीबुटी बेचिसक्यौँ, अब बेच्ने वस्तु भनेको हामीसँग युवा जनशक्ति नै हो। 1 करोड बेचिसकेका छौँ, अब बाँकी नेपाली जनता जन्माइदिउँ। सरकारले बेचिरहेको छ, बेच्न तयार छ। अहिले दक्षिण कोरियाको लागि 5300 युवा पाखुराहरू चाहिएका छन् दक्षिण कोरियालाई, किनभने दक्षिण कोरियाले आफ्नो देशलाई अझै अगाडि बढाउनु छ, अझै आत्मनिर्भर बनाउनु पर्छ त्यो देशलाई, अझै विदेशतिर निर्यात गर्ने सामानहरू उत्पादन गर्नुपर्छ। धिक्कार छ हाम्रो नेपालको सरकारलाई, किनभने जो देशले नागरिक बिक्री गर्छ, जो देशले जल सम्पदा बिक्री गर्छ, जो देशले विद्युत शक्ति बिक्री गर्छ, जो देशले जङ्गल बिक्री गर्छ, त्यो देशले विकासको गतिलाई पछ्याउन सक्छ। अनि हामीले आश गर्ने हाम्रो देशको सरकारले विकास गर्छ, विकासको गति अब पछ्याउँछ भनेर। त्यसकारण सबै राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक मन्थन गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।